नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार गठन भएको 2 महिना बित्न लाग्दा पनि प्रधानमन्त्री शाहको मौनता तोडिएन। विपक्षलाई भने सरकारमाथि दबाव बढाउने मौका, लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा उत्पन्न गराएको आरोप।
जनतासँगको सम्बन्ध सुधार गर्दै सरकार विरुद्ध कडा सङ्घर्षमा उत्रिने एमालेको रणनीति। अधिनायकवाद विरुद्ध सङ्गठित भएर आन्दोलनमा उत्रिन युवालाई आह्वान। ओलीको पक्षमा फेरि उभिए बादल।
प्रधानमन्त्री शाहको भारत भ्रमणको अन्यलतालाई लिएर उठ्न थाले प्रश्न। सीमामा गरिएको कडाई र लिपुलेक विवादले दूरी बढाएको विश्लेषण। परिपक्व कूटनीतिक चातुर्यता देखाउन विज्ञको सुझाव।
मध्य अफ्रिकी मुलुक कङ्गोमा फैलिएको इबोला प्रकोपलाई लिएर विश्व समुदाय त्रसित। डब्लुएचओद्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। 246 सङ्क्रमित भेटिँदा 80को मृत्यु।
र नेपाल सुपर लिग एनएसएलको चौथो संस्करणको घोषणा। आगामी भदौ 20 देखि प्रतियोगिता हुने। फ्रेन्चाइज लिगले खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री पोखरेलको भनाई।
अब समाचार विस्तारमा। निर्वाचन प्रचार प्रसारका क्रममा समग्रमा 27 मिनेट बोलेका बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि भने पूर्णत मौन छन्। सरकार प्रमुखको जिम्मेवारी सम्हाले यता सदनमा समेत उनको एउटा वाक्य फुटेको छैन। प्रधानमन्त्री नबोल्दा र सरकारका तर्फबाट स्पष्ट धारणा नआउँदा त्यसले कहाँ कहाँ असर गरिरहेको छ, एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह कतै पनि नबोलेपछि अहिले चौतर्फी रूपमा उनले बोल्नुपर्ने माग भइरहेको छ। तर प्रधानमन्त्री शाह भने आगामी 3 महिनासम्म नबोल्ने रणनीतिमा छन्। प्रधानमन्त्री नबोल्ने र मन्त्रीहरूले पर्याप्त प्रष्टीकरण दिन नसक्ने अवस्थाले गर्दा स्वार्थ समूहहरूले खेल्ने ठाउँ पाइरहेका छन्। आखिर प्रधानमन्त्रीको यो मौनताले कहाँ कहाँ प्रभाव पारेको छ त? 1. सदनमा परेको असर। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरेदेखि नै सदनलाई सम्बोधन गरेका छैनन्। संसदको अघिल्लो अधिवेशनमा मात्र होइन, जारी बजेट अधिवेशनमा समेत उनले सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति समक्ष टेबल गरेर कुनै मन्तव्य नदिई फर्किए। प्रधानमन्त्री यसरी नबोल्दा संसदमा प्रतिपक्षी दलहरूलाई घेराबन्दी गर्ने बलियो बहाना मिल्यो। प्रतिपक्षी दलहरू एकजुट भएर प्रधानमन्त्री शाहले सदनमा जवाफ दिनुपर्ने माग गर्दै विरोधमा उत्रिए। तर प्रधानमन्त्री शाहले आफू बोल्नुको साटो अर्थमन्त्रीलाई जवाफ दिने जिम्मेवारी सुम्पिए, जसका कारण सदनमा झन्डै कुटाकुटकै स्थिति सिर्जना भयो। यसले प्रतिपक्षलाई सरकारमाथि हावी हुने मौका दिएको छ।
अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन? त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ? त्यसैले यो नजानेर होइन, जानी जानी भइरहेको छ।
हाल संसदले 45 दिने कार्यतालिका क्यालेन्डर सार्वजनिक गरेको छ, तर उक्त कार्यतालिकामा पनि प्रधानमन्त्रीको सम्बोधन समेटिएको छैन। संसदको नियमावलीमा प्रधानमन्त्री निर्वाचित भएपछि सम्बोधन गर्नुपर्ने व्यवस्था भए पनि शाह भने 100 दिनमा 100 काम सम्पन्न गरेपछि मात्रै एकमुष्ट बोल्ने अडानमा छन्। विगतमा कामभन्दा बढी बोल्ने नेताहरूबाट वाक्क भएका नागरिकका लागि यो शैली सकारात्मक लागे पनि राजनीतिक रूपमा भने यसले प्रतिपक्षलाई न्यु खोज्ने बहाना दिएको छ। 2. सलबलाउँदै सुकुम्बासी। प्रधानमन्त्री शाहले एउटै निर्णयमा सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराउने काम गरे। चौतर्फी विरोधपछि पूर्वाधार विकास मन्त्रालयले लगत सङ्कलन नगरी डोजर नचलाउने भनी विज्ञप्ति नै निकाल्यो। तर प्रधानमन्त्री शाहले कसैले भनेको सुन्दैनन् भन्ने बुझेका आम नागरिकले उनी नबोल्दा देशभरका सुकुम्बासी तथा अव्यवस्थित बस्तीमा जुनसुकै बेला पनि डोजर चल्न सक्ने त्रासमा छन्।
यही मौका छोपेर कंग्रेस र एमाले जस्ता दलहरूले सुकुम्बासीका मुद्दालाई उचाल्दै उनीहरूलाई सडकसम्म उतार्न थालेका छन्। हाल कतै राष्ट्रिय निकुञ्जले त कतै स्थानीय सरकारले डोजर चलाइरहेका छन्, तर ती सबै कार्यको अब्जस बालेन सरकारको थाप्लोमा थोप्रिएको छ। यदि प्रधानमन्त्रीले यसबारे स्पष्ट पारिदिने हो भने नागरिकले वास्तविकता बुझ्ने थिए, तर उनको मौनताले भ्रम फैलाउनेहरूलाई बल पुगेको छ। 3. ओझेलमा सरकारका उपलब्धि। बालेन शाह नेतृत्वको सरकारले सुशासनका क्षेत्रमा वर्षौंदेखि हुन नसकेका कैयौं कामहरू अघि बढाएको छ, तर प्रधानमन्त्री नबोल्ने र मन्त्रीहरूले पनि त्यसको उचित प्रचार नगर्दा सरकारका राम्रा कामहरू छायामा परेका छन्। मन्त्रीहरू सार्वजनिक कार्यक्रममा नजाँदा र सदनमा पनि पर्याप्त चर्चा नहुँदा उपलब्धिहरू ओझेलमा परेका हुन्।
संविधान, सार्वभौमिकता, यी प्रतिबद्धताहरूलाई हामीले अघि मैले भने पवित्र लक्ष्य उद्देश्यका रूपमा यसलाई अगाडि लाने हो। निर्वाचनको थिम पनि नीतिगत कुराहरूभन्दा पनि शैलीगत कुराहरूमा चाहिँ नेपाली जनताको आक्रोश, त्यो विस्फोट, त्यो असन्तुष्टि मुखरित भएको कुरा धेरै टिप्पणीकारहरूले बताउँदै आएका पनि छन्। त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यसमा हामी खरो उत्रन चाहन्छौँ। सुशासनको एक सूत्रीय अर्जन दृष्टि चाहिँ हाम्रो छ। समुन्नतिको एजेन्डाहरू पनि सुशासनकै जगमा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट त बेला बेलामा चाहिँ आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज गरेर जाने हो कि भन्ने सम्मको सरसल्लाह भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा डीडीसीले उत्पादन गरेको चिजको फोटो मात्र पोस्ट गर्दा त बजारमा त्यसको माग ह्वात्तै बढेर अभाव हुने स्थिति आउँछ भने यदि उनले सरकारका कामहरूबारे मुख खोल्ने हो भने धेरै आलोचकहरू चुप लाग्ने निश्चित छ। तर प्रधानमन्त्रीको अन्तर्मुखी स्वभावले गर्दा सरकारको प्रतिरक्षा कमजोर बनेको छ। 4. रणभुल्लमा बौद्धिक वर्ग। प्रधानमन्त्री शाह र रास्वपालाई समर्थन गर्ने एउटा ठूलो बौद्धिक तब्का छ, तर सरकारले आधिकारिक धारणा सार्वजनिक नगर्दा यो वर्ग पनि अहिले अलमलमा छ। न्यायालयदेखि संविधान संशोधनसम्मका गम्भीर विषयमा बहस भइरहँदा सरकारको स्पष्ट दृष्टिकोण नआउनुले समर्थकहरूलाई रक्षात्मक बनाएको छ। 5. ध्वस्त हुँदै सरकारको रक्षा कवच। प्रधानमन्त्री र मन्त्रीहरू मौन रहँदा रास्वपाका कार्यकर्ता र घन्टीमा भोट हाल्ने समर्थकहरू नै रणभुल्लमा परेका छन्। बालेन शाहकै व्यक्तित्वका कारण उनीहरूमा अटुट विश्वास छ, तर प्रधानमन्त्री नबोल्दा विपक्षका प्रहारहरूको कसरी प्रतिवाद गर्ने भन्नेमा उनीहरू अन्यलमा छन्। प्रधानमन्त्री शाहको बोल्ने भन्दा काम गर्ने शैली आफैमा प्रशंसनीय त छ होला, तर सरकार भनेको केवल काम मात्र होइन, नागरिकसँगको निरन्तर संवाद पनि हो। प्रधानमन्त्रीको लामो मौनताले एकातिर विपक्षीलाई खेल्ने मैदान दिएको छ भने अर्कोतिर आफ्नै समर्थकहरूलाई निरुत्साहित बनाउँदै लगेको छ। कामले परिणाम देला, तर त्यो परिणाम आउनु अघि सिर्जना हुने राजनीतिक र सामाजिक तिक्तताले सरकारलाई नै क्षति पुर्याउन सक्छ। त्यसैले 100 दिनको प्रतीक्षा सार्थक होला या घातक, यो त समयले नै बताउला, तर हाललाई प्रधानमन्त्रीको यो मौनता सरकारका लागि महँगो साबित भइरहेको छ।
जेनजी आन्दोलनको मर्म अनुसार राज्यको जिम्मेवार निकायमा पुगेकाहरूले सम्पत्ति छानबिन गर्न सरकारले सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। पहिलो चरणमा 2062-63 देखि 2082-83 चैत मसान्तसम्मको समयसीमा तोकेर छानबिन प्रक्रिया सुरु गरिए पनि दायरामा ल्याइएको सङ्कुचनले भने संशय पैदा गरेको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनको मर्म अनुसार बालेन शाह नेतृत्वको सरकारले पटक पटक सत्तामा पुगेका नेता, कार्यकर्ता तथा विभिन्न सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति छानबिन सुरु गरेको छ। सम्पत्ति छानबिन आयोग मार्फत हाल आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत मसान्तसम्मको अवधिलाई लक्षित गरेर उनीहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन सूचना मार्फत आह्वान गरिएको छ। तर सम्पत्ति छानबिन आयोगले आफ्नो कार्यदेश स्पष्ट पार्दै पूर्व राजा, राजपरिवारका सदस्यहरू तथा पूर्व र बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको सम्पत्ति छानबिन नगर्ने प्रश्न पारेको छ। कार्यदेशको यो सीमाले छानबिनको दायराबारे प्रश्न उठ्ने अवस्था सिर्जना गरेको छ। आयोग गठन गर्न भन्दा पहिले सरकारले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने भनेको थियो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्छ।
सरकारको निर्णय र सम्पत्ति छानबिन आयोगको कार्यदेशमा फरक देखिएको छ। पहिले सबैको सम्पत्ति छानबिन गर्ने भनियो, तर आयोगले पूर्व राजा, राजपरिवारका सदस्य तथा पूर्व र बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको सम्पत्ति छानबिन नगर्ने भन्यो। त्यसैले सरकारको गराई र भनाइमा फरक देखिएको छ। आयोगका अनुसार बहालवाला प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, बहालवाला न्यायाधीश, सांसदहरू, संविधान सभा सभासद, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, सेना प्रहरीका वर्तमान र पूर्व पदाधिकारी, प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री, स्थानीय तहको प्रमुख र उपप्रमुख सहितका पूर्व पदाधिकारी छानबिनको दायरामा परेका छन्। यस्तै राष्ट्र बैंकको गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी, पूर्व र वर्तमान राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका सल्लाहकार, उनीहरूका सचिवालयमा कार्यरत कर्मचारीसम्म छानबिनको दायरामा पर्नेछन्। उनीहरूले आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण बुझाउनु पर्नेछ। वर्षौंदेखि जो जो सार्वजनिक पदमा पुगे तिनैले लुटतन्त्र नै मचाएपछि मुलुकमा सत्ता नै उलटफेर हुने गरी जेनजी आन्दोलन भयो। सोही आन्दोलनको मर्म अनुसार सम्पत्ति छानबिन आयोग गठन गरिए पनि यो संविधान विपरीत भएको भन्दै सर्वोच्चमा रिट समेत परेको छ। तथापि सरकारका मन्त्रीहरू भने सुशासनका लागि कुनै कसर बाँकी नराख्ने हुङ्कार गर्न छोडेका छैनन्।
त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यसमा हामी खरो उत्रन चाहन्छौँ। सुशासनको एक सूत्रीय अर्जन दृष्टि चाहिँ हाम्रो छ। समुन्नतिको एजेन्डाहरू पनि सुशासनकै जगमा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट त बेला बेलामा चाहिँ आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज।
प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन आयोगको नेतृत्व गरिरहेका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीमाथि नै प्रश्न उठेको छ। भण्डारीले न्याय क्षेत्रमा झण्डै 4 दशक बिताएका थिए। 84 वर्षीय पूर्व न्यायाधीश भण्डारीले यसअघि थुप्रै जाँचबुझ आयोगमा बसेर नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। 84 वर्षीय पूर्व न्यायाधीश भण्डारीले यसअघि थुप्रै जाँचबुझ आयोगमा बसेर नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। भण्डारी हाल पूर्व न्यायाधीश फोरमका सदस्य समेत हुन्। दायरा कहाँसम्म पुग्नेछ? आयोगले सम्पत्ति छानबिनका क्रममा तानिएका व्यक्तिहरूले आफू र परिवारका सदस्य, आफन्त र नातेदारमाथि समेत अनुसन्धान गर्न पाउनेछ। तर नातेदार नभएको र अरूको नाममा लुकाएको सम्पत्तिको सुराग पाएमा त्यहाँसम्म पुगेर छानबिन हुनेछ। आयोगको कार्यदेशमा भनिएको छ, स्वदेश वा विदेशमा लुकाएको वा पठाएको विषयमा समेत अनुसन्धान गर्नेछ। तर बहालवाला न्यायाधीश, नेपाली सेना र आयोगको कार्यक्षेत्रमा नपरेकाहरूमाथि अनुसन्धान हुने छैन। उनीहरूको हकमा उजुरी परे अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउने भनिएको छ। न्यायाधीशहरूको हकमा न्याय परिषद र सैनिकहरूको हकमा रक्षा मन्त्रालय वा जङ्गी अड्डाले अनुसन्धान गर्नेछ। बालेनदेखि प्रचण्डसम्म छानबिनमा सरकारले तोकेको कार्यदेशमा 2082 सालको चैत मसान्तदेखि 2062-63 सालसम्म पहिलो चरणमा अनुसन्धान हुनेछ। चैत मसान्तको समयसीमा तोकिएकाले बहालवाला प्रधानमन्त्री बालेन शाहदेखि मन्त्रीहरू, सांसद र अरू पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन हुनेछ। त्यसपछि पूर्व प्रधानमन्त्रीहरू सुशीला कार्की, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई हुँदै 2062-63 सालपछि गठन भएका सबै सरकारका पदाधिकारीहरू छानबिनका दायरामा परेका छन्। दिवंगत सार्वजनिक पदाधिकारीका परिवारबारे कार्यदेशमा स्पष्ट उल्लेख छैन, तर पटक पटक मन्त्री भएकाले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी छोरी सुजता समेत छानबिनमा पर्नेछिन्। के छ कानुनी व्यवस्था? गैर कानुनी सम्पत्ति आर्जन गरेको पुष्टि भए आरोपितहरूमाथि 1 देखि 3 वर्षसम्म कैद अनि बिगो र जरिवानाको व्यवस्था छ। त्यसरी पुष्टि भएको गैर कानुनी सम्पत्ति समेत जफत हुने व्यवस्था छ। बहालवाला न्यायाधीश र सैनिकहरूमाथि अनुसन्धान गर्न नसक्ने अख्तियारले अवकाशपछि भने छानबिन गर्न पाउनेछ। सरकारले योजना बनाएको समितिले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गरे पनि आफै कारवाही थाल्न वा मुद्दा चलाउन सक्दैन। त्यसका लागि उसले अख्तियारमा सिफारिस पठाउनु पर्नेछ।
नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीमा देखिएको विवाद समाधानको लागि आफूले कोसिस गरिरहेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाज नेपालको साधारण सभामा बोल्दै उहाँले पार्टीभित्र देखिएको समस्या समाधान गर्नको लागि लचिलो हुन तयार रहेको बताउनु भएको हो। उहाँले 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित नेताहरूलाई पुनः जिम्मेवारीमा ल्याउन तयार रहेको बताउनुभयो। महाधिवेशनबाट निर्वाचित धेरै अग्रज नेताहरू हाल केन्द्रीय समितिबाट बाहिर रहेको उल्लेख गर्दै उहाँले सबै नेताहरूसँग मिलेर काम गर्न चाहेको बताउनुभयो। उहाँले पार्टीमा विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन विपक्षी भनेर कसैलाई पनि भेदभाव नगरिने बताउनुभयो।
कि होइन भन्ने कुरा इलेक्सनको रिजल्टको आधारमा मापन हुने कानुनी व्यवस्था छ, तर राष्ट्रिय शक्ति त्यसले निर्धारण गर्दैन। राष्ट्रिय शक्ति यसको इतिहासले गर्छ, वैचारिकीले गर्छ, यो प्रतिको विश्वासले गर्छ, यसको भूमिकाले गर्छ। मेरो लागि नेपाली कांग्रेस पार्टी निर्वाचन जित्दा हार्दा, निर्वाचन नलड्दा, जतिखेर पञ्चायतको 30औं वर्षमा कांग्रेस निर्वाचन लडेन, त्यो बेला पनि नेपाली कांग्रेस राष्ट्रिय शक्ति नै थियो। नेपाली कांग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भएको कारणले गर्दा यसले यो हेडलाइनमा के निस्क्यो भनेर त्यसलाई पछ्याउँदै हिँड्ने होइन र एकदम क्षणिक लाभ र हानिको कुराबाट प्रेरित भएर वा प्रभावित भएर आफ्ना निर्णयहरू गर्ने पनि होइन।
नेता अर्जुन नरसिंह केसीले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीश वा संवैधानिक विज्ञको नेतृत्वमा राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। उहाँले संविधान संशोधन राष्ट्रिय सहमतिको आधारमा गर्नुपर्ने पनि बताउनुभयो। संविधान संशोधनलाई दलगत स्वार्थको विषय नबनाउन आग्रह गर्दै उहाँले संविधानले कुनै एक दलको चाहनाले मात्रै प्रतिनिधित्व गर्न नहुने बताउनुभयो।
यो अहिलेको र संसद आउनुभन्दा ठिक अगाडि जुन अर्डिनेन्सका बाढीहरू आए, यसले गर्दा emergency of new despotism, democratic डिस्पोटिजमतिर देश जानलाई हो कि भन्ने गम्भीर खालका चिन्तन एकातिर गर्नुपर्ने आवश्यकता छ भने त्यो चुनौतीलाई कसरी सामना गर्न त्यता पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यतातिर मलाई लाग्छ पार्टी नेतृत्व निश्चित रूपबाट गम्भीर होला भन्ने मलाई लाग्छ। अब मैले अरू धेरै भन्ने भन्दा पनि अहिले संविधान संशोधनको कुरा पार्टी लेभलमा पनि सायद आजै छलफल हुँदैछ क्यारे।
कंग्रेसका महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरेको आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्रीको कार्यशैली अपरिपक्वताका कारण नभई नियतवश भएको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री संसदप्रति उत्तरदायित्व हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री सरकारको गतिविधिले लोकतान्त्रिक व्यवस्था र संवैधानिक प्रणालीमाथि नै जोखिम बढाएको उहाँको भनाइ छ। ठूलो जनविश्वासका साथ बनेको सरकार छोटो समयमै प्रश्नहरूको घेरामा पर्न थालेको उहाँले बताउनु भएको हो।
अब बाँकी समाचार। दुई दशकदेखि आफूलाई सत्ता बनाउने र गिराउने प्रमुख मसिहा ठान्दै आएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले सरकारको उपेक्षामा परेपछि रुष्ट बनेका छन्। कुनै समय सत्ताको साँचो मानिने प्रचण्डको राजनैतिक अस्तित्व नै धरापमा पर्ने अवस्था आएपछि उनी प्रधानमन्त्रीसँग भिड्न तम्सिएका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन अघिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति सद्भाव राख्दै आएका थिए। जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिमा पकड जमाउन थालेका बालेन्द्र शाह र विकल्पका रूपमा हेरिएको रासोपाप्रति नेकपा एमाले र नेपाली कांग्रेस जस्ता पुराना शक्तिले आक्रामक टिप्पणी गर्दा पनि प्रचण्डले भने मौनता साधेका थिए। एमाले रासोपामाथि आगो ओकलिरहेको बेला प्रचण्डले चुनावपछि सोही पार्टीसँग सहकार्यको अपेक्षा राख्दै कहिल्यै विरोध गर्ने हिम्मत गरेनन्। रासोपा र आफ्नो नेतृत्वमा सरकार बन्ने प्रचण्डको सपनामा चुनावी मत परिणामले चिसो पानी खन्याइदियो। यद्यपि नतिजा आइसकेपछि पनि रासोपाप्रति प्रचण्डको सदाशयता कायमै देखिन्थ्यो। संसदको पहिलो अधिवेशनमा एक शब्द नबोली अन्त्य गरेका प्रचण्डले दोस्रो अधिवेशनको सुरुवातमै रासोपा र प्रधानमन्त्री बालेन्द्र शाहको जितलाई आफ्नै क्रान्तिको संकल्पको जित भएको उल्लेख गरेका थिए। आफूले गणतन्त्रको फूल भनेका मधेसका छोरा बालेन महानगर प्रमुख हुँदै प्रधानमन्त्रीसम्म बन्दा क्रान्तिको उपलब्धिमा गर्व महसुस भएको अभिव्यक्ति उनले दिएका थिए। तर केही साता अघिसम्म रासोपा र बालेनप्रति शुभाशय राख्ने प्रचण्ड अहिले भने उनीहरूसँगै भिड्न तम्सिएका छन्। प्रचण्डले बालेन सरकारका गतिविधिले व्यवस्था टिकाउने चुनौती थपिएको भन्दै सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्।
पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले, समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्। मैले त सदनमा सरकारलाई अहिले आलोचनाको रूपमा, अलिकति सतर्क हुनको निम्ति सुझावको रूपमा कुरा राखेको छु, तर सरकारले यी कुरालाई गम्भीर रूपमा लिएन भने हामीले सदन, सडक सबैतिरबाट प्रतिवाद गर्नुपर्ने अवस्था आउनु।
निर्वाचनपछि पहिलो पटक सदनको रोस्ट्रमबाट सम्बोधन गर्दा प्रचण्डले आफूले प्राप्त गरेको दुई पटकको विशाल जनादेश सम्हाल्न नसकेको स्वीकार गरेका थिए। उनले रास्वपालाई सोही जनमत सम्हाल्न अर्ती समेत दिए। तर रास्वपाका उपनेता गणेश पराजुलीले प्रचण्डको सो अर्तीको खिल्ली उडाएपछि उनी थप रुष्ट बनेका हुन्। पराजुलीले प्रचण्डमाथि कटाक्ष गर्दै बलिदानको ब्याज मात्र खाइरहने अवस्थाबाट यो पुस्ताले उन्मुक्ति चाहेको बताएका थिए। संसदको रेकर्डबाटै हटाउनु पर्ने खालका शब्द प्रयोग गर्दै पराजुलीले 37 वर्षदेखि शासन सत्तामा बसेर आफ्ना भरौटेको मात्रै पक्ष पोषण गर्नेहरूले अर्ती दिँदा लुगा लगाएर पनि निर्वस्त्र भए सरह हुने र लाज पनि लजाउने टिप्पणी गरेपछि विवाद चर्कियो।
कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै बसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चितता गर्दा प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ। त्यसकारण आज लाज पनि लजाएको छ, यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका।
रोल्पामा बस दुर्घटना हुँदा सरकारको उपस्थिति नदेखिएको भन्दै बिच्किएका प्रचण्ड सरकारले ल्याएको अध्यादेशको पनि विरुद्धमा थिए। आफ्नै सरकार ढल्ने गरी दाजु नारायण प्रसाद दाहाललाई संवैधानिक परिषदको सदस्य बनाउन राष्ट्रिय सभाको अध्यक्ष बनाए पनि प्रधानमन्त्री बालेनले त्यसलाई बेवास्ता गरेपछि प्रचण्ड थप चिडिएका छन्, जसका कारण प्रधान न्यायाधीश नियुक्तिका लागि बसेको संवैधानिक परिषदको बैठकमा नेकपाको प्रतिनिधित्व भए पनि फरक मत राख्ने अवस्था सिर्जना भयो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कम्युनिस्टहरूको वैचारिक सिद्धान्तमै प्रहार गरेपछि प्रचण्ड झन आक्रोशित बनेका छन्। नेकपाले सरकारको नीति तथा कार्यक्रम बहिष्कार गरेपछि अर्थमन्त्री वाग्लेले आफूहरू उदार लोकतान्त्रिक पार्टी भएको र कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट आसेपासे पुँजीवादी नभएको भन्दै बोलीबाटै झापड हानेका उनले प्रचण्डलाई ललकारेका थिए। वाग्लेको यो अभिव्यक्तिपछि प्रचण्ड र रास्वपा बीचको सम्बन्धमा थप दरार उत्पन्न गराएको छ।
तर 10मा 8वटा नयाँ रोजगारी सिर्जना गर्ने निजी क्षेत्र उसलाई बत्तिएर अगाडि जानको लागि नीतिगत, संरचनागत, कानुनी सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रलाई उत्साहित नगरिकन, उसलाई बल नदिइकन हाम्रा ठुला ठुला लक्ष्यहरू, विराट लक्ष्यहरू चाहिँ प्राप्ति हुँदैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी कम्युनिस्ट होइनौँ, हामी नव उदारवादी पनि होइनौँ, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। त्यसैले कित्ताकाट स्पष्ट छ।
हिजोसम्म रास्वपालाई सुझाव दिँदै आएका प्रचण्ड सत्तापक्षका सांसदको व्यवहारपछि अब भने खुलेरै भिड्ने मुडमा पुगेका छन्। ठूलो जनादेश पाएको रास्वपा र बालेन सरकारलाई तह लगाउन उनी पुराना राजनीतिक शक्ति काङ्ग्रेस र एमालेसँग मिल्ने कसरतमा छन्। प्रतिपक्षी सत्तालाई एक ढिक्का बनाउन उनले प्रदेशहरूमा सर्वदलीय सहमतिको सरकार बनाउने रणनीति अघि सारिसकेका छन्। निर्वाचन अघि अन्य कम्युनिस्ट घटकहरूसँग सहकार्य गरेका प्रचण्डले रास्वपासँग सम्बन्ध सुध्रिने आशामा एमालेसँग सहकार्य गर्न चाहेका थिएनन्। तर अहिले परिस्थिति बदलिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद बढाउन उनी प्रयासरत छन्। यदि ओलीलाई मनाउन सफल भए वाम एकता र कार्यगत एकता भएमा प्रचण्ड आफै प्रमुख प्रतिपक्षी दलको नेता बन्न सक्छन्। संसदीय राजनीतिको चतुर खेलाडी मानिने प्रचण्ड प्रतिपक्षी मोर्चाको नेतृत्वमा आएमा सरकारसँगको भिडन्त थप रोचक र आक्रामक हुने निश्चित छ। सत्तापक्षलाई गलाउन र आफ्नो गुमेको साख फर्काउन प्रचण्ड अहिले निर्णायक तिगडमको तयारीमा जुटेका छन्। नयाँ शक्तिहरूको उदय र उनीहरूबाट प्राप्त उपेक्षाले प्रचण्डलाई अस्तित्वको लडाईँमा धकेलेको छ। तर संसदीय राजनीतिका माहिर खेलाडी प्रचण्डले चाल्ने आगामी कदमले सरकारको भविष्य मात्र होइन, नेपालको राजनीतिक ध्रुवीकरणलाई नै नयाँ मोड दिने सम्भावना छ। पुराना शक्तिहरूलाई समेटेर नयाँ शक्ति विरुद्ध मोर्चाबन्दी गर्ने उनको रणनीति सफल होला या नहोला त्यो भने प्रतीक्षाको घडी बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमानका चुनौतीहरूप्रति गम्भीर हुन एमाले नेतृत्वलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँको बल्खुस्थित मदननगरमा आयोजित 33औं मदनेश आश्रित स्मृति सभामा बोल्दै उहाँले एमाले आत्मा सुधार, एकता र जनतासँगको सम्बन्धलाई सुदृढ बनाउँदै राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्न पनि आवश्यक रहेको बताउनुभयो। उहाँले एमालेमा यदाकदा सिद्धान्त र व्यवहारबीच लेखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्नका लागि जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्दै अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउँदै अब जनताको सेवाभावमा बढी केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावका साथ अघि बढे मात्रै राजनीतिक दलहरूको शक्ति बलियो हुने उहाँको भनाइ छ।
विगतका उपलब्धिहरूसँगै वर्तमानका चुनौतीहरूप्रति पनि हामी गम्भीर हुन आवश्यक छ। यदाकदा सिद्धान्त र व्यवहारबीच देखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेका छन्। जनताको विश्वास नै कुनै पनि राजनीतिक शक्तिको सबैभन्दा ठूलो शक्ति हो। यदि पार्टी र जनताबीच दूरी बढ्यो भने राजनीतिक आन्दोलनको मर्म कमजोर हुन्छ। त्यसैले हामीले जनताका भावना, अपेक्षा र समस्यालाई नजिकबाट बुझ्नु पर्दछ। राजनीति जनसेवा र समाज रूपान्तरणको अभियान हो भन्ने मान्यतालाई स्थापित गर्न अविचलित ढङ्गले क्रियाशील हामी हुनु पर्दछ।
नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिंगो पार्टी पंक्तिको काँधमा आएको बताउनु भएको छ। उहाँले एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देशी विदेशी शक्तिहरूले गरिरहेकाले ती दुवैको रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको बताउनुभयो। उपाध्यक्ष थापाले जेनजी आन्दोलन, निर्वाचन, सरकार, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेका षड्यन्त्रलाई हेर्दा ती सबै घटनाक्रमहरू दासढुङ्गा हत्याकाण्ड नै निरन्तरताको रूपमा रहेको दावी समेत गर्नुभयो।
कुनै राजनीतिक दल वा कुनै व्यक्ति एउटा गम्भीर चुनौती र खतराको रूपमा उपस्थित हुन्छ, तब उनीहरूले आफ्नो सत्ताको रक्षाको लागि उनीहरूलाई भौतिक रूपमै समाप्त गर्ने, हत्या गर्ने, ध्वस्त पार्ने एउटा अन्तिम सहारा उनीहरूले लिने गर्दछन्।
महासचिव शंकर पोखरेलले सरकारले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको सन्तुलन खलबलाउने प्रयास गरिरहेको आरोप लगाउँदै युवाहरूलाई सरकारको अधिनायकवाद विरुद्ध संगठित भएर आन्दोलनमा उत्रिन आह्वान समेत गर्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार गठनको झण्डै 2 महिनाको अवधिमा नेपालको परराष्ट्र नीतिका विषयहरू चर्चामा छन्। अमेरिकाको उच्चस्तरीय भ्रमण हुँदा तय भएको भारतीय सचिव स्तरीय भ्रमण रद्द हुनु, सिमानाको विषयदेखि नेपालमाथि भारतले बढाएको दबावका कारण दुई देशबीचको सम्बन्धमा दूरी बढेको चर्चा चुलिएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएको झण्डै 2 महिना समय बित्न लाग्दा नेपालको परराष्ट्र नीतिका विषयहरू चर्चामा छन्। 10 दिनको अन्तरालमै अमेरिकाबाट नेपालमा दोस्रो पटक उच्चस्तरीय भ्रमण भयो, जहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकटका दूत मानिने सर्जियो गोर र सहायक विदेश मन्त्री समीर पल कपूरले नेपालको भ्रमण गरे। तर छिमेकी मुलुक भारतबाट भने अहिलेसम्म कुनै उच्चस्तरीय भ्रमण हुन सकेको छैन। नयाँ सरकार बनेपछि प्रधानमन्त्री शाहले भारत भ्रमणको निम्तो स्वीकार गरेसँगै पहिलो विदेश भ्रमण भारतबाटै हुने निश्चित जस्तै बनेको थियो। तर पछिल्ला गतिविधिले भने अन्यल बढाएको छ। प्रधानमन्त्रीलाई निम्तो दिन नेपाल आउने तय भइसकेका भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण अचानक स्थगित गरे। विशेष गरी प्रधानमन्त्री शाहसँगको भेट अनिश्चित हुनु र सीमा विवादका कारण मिश्रीले भ्रमण रोकेको बताइन्छ।
शासकीय सुधारमा केन्द्रित रहेको बताउँदै ठोस एजेन्डा बिना कुनै भेटघाटमा समय खर्च नगर्ने बालेन्द्रको रणनीतिले कूटनैतिक वृत्तमा नयाँ सन्देश दिएको छ। बालेनको भ्रमण अनिश्चित रहेका बेला यसै महिना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ लस्करै लागेर भारत भ्रमणमा जाने तयारीमा छन्। तर भारतीय सचिव मिस्त्रीको भ्रमण स्थगित हुनु र प्रधानमन्त्रीको भ्रमण अन्यलमा पर्नुले नेपाल भारत सम्बन्ध बालेनका लागि पेचिलो बन्ने देखिन्छ, जसले भारतसँगको सम्बन्धमा केही दूरी बढाएको छ। नेपाल भारतबीच दूरी बढ्नुका केही महत्त्वपूर्ण विषयको चर्चा गरौं। कैलाश मानसरोवर मार्गमा आआफ्नो दाबी। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने विषयमा दुई देशबीच कूटनैतिक नोटको दोहोरी नै चल्यो। सो भूभागमा आफ्नो दाबीसहित नेपालले पटक पटक कूटनैतिक नोट पठाए पनि भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। भारतका विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले मानसरोवर जाने बाटो नयाँ नभई सन् 1954 देखि निरन्तर चलिरहेको पुरानो मार्ग भएको जवाफ फर्काएका छन्।
On the Lipulekh issue, we've already made a statement. This is not a new Kailash Mansarovar Yatra has been happening since 1954 through this route.
2 महिनाको अवधिमा अहिलेसम्म नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर बीच साइडलाइन वार्ता मात्र भएको छ। सो भेट पनि हिन्द महासागर सम्मेलनमा सहभागी हुन मौरिससको पोर्ट लुइस पुगेका बेला भएको हो। भेटमा भारतले नेपाल सरकारलाई बधाई त दियो, तर संवाद सामान्य छलफलमै सीमित देखियो। सीमामा गरिएको कडाई। सरकार गठन लगत्तै नेपाल भारत सीमा नाकामा 100 रुपैयाँ भन्दा बढीको सामानमा अनिवार्य कर तिर्नुपर्ने व्यवस्था कडाईका साथ लागू भयो, जसले सीमा क्षेत्रका नागरिकलाई आक्रोशित बनायो। भारतबाट सामान लिएर नेपाल फर्किँदा प्रहरीले झोला खोतलेर अभद्र व्यवहार गरेको भन्दै झडपको अवस्था समेत सिर्जना भयो। यसको सर्वसाधारणदेखि जनप्रतिनिधिसम्मले चर्को विरोध गरे। यति मात्र नभई नेपालले नाकामा कडाई गरेपछि भारतीय व्यापारीहरू नै प्रधानमन्त्री बालेन्द्रको विरोधमा उत्रिए। नेपाली ग्राहकको संख्या ह्वात्तै घट्दा व्यापारमा ठूलो गिरावट आएको भन्दै सीमावर्ती भारतीय व्यापारीहरूले केही दिनदेखि नेपाल सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्।
हमारे जो व्यापारी हैं इस टाइम बहुत करो या मरो की स्थिति में आ गए।
नेपाली उपभोक्ताहरू पनि नेपाली बजारमा भन्दा सस्तोमा उपभोग्य वस्तु पाइने भन्दै भारतीय बजार पुग्ने गरेका थिए। पछिल्ला दिनमा भारतले नेपाली नागरिकमाथि नाकामा कडाई गरेपछि नागरिकले अर्को शास्ति भोग्नु परेको छ। दुई देशबीचको नाकामा सहज हुँदै आएको आवागमनमा आधुनिक तथा उच्च प्रविधियुक्त जाँच प्रणाली जडान गर्न थालेपछि ठूलो झमेला बेहोर्नु परेको गुनासो सर्वसाधारणको छ। यस्तै भारतीय केही सञ्चार माध्यमले त प्रधानमन्त्री शाहको निर्णयको विरोध गर्दै हुकुमी बालेन सरकार भन्दै आरोप समेत लगाएका छन्। द वायरमा प्रकाशित समाचारमा सरकारमाथि सत्ता केन्द्रीकरण, अध्यादेश मार्फत शासन, न्यायपालिका प्रभावित पार्ने प्रयास र सेना प्रयोग गरेर सुकुम्बासी बस्ती हटाएको आरोप लगाइरहेको छ। सुकुम्बासी बस्तीमा रातारात डोजर चलाएको घटनालाई भारतीय सञ्चार माध्यमले बुलडोजर राजनीतिको संज्ञा दिएका छन्। यसैगरी नेपाल सरकारले भ्रष्टाचार गरी भारत पुर्याइएको सम्पत्ति फिर्ता ल्याउन भने कानूनी बाटो खुलाएको छ। भारतमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउन र सीमापार फौजदारी अपराधको अनुसन्धानलाई प्रभावकारी बनाउन सरकारले ठोस कानूनी प्रक्रिया अगाडि बढाएको छ। नेपाल र भारत सरकारबीच सम्पन्न पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता कार्यान्वयनका लागि कानून मन्त्री सोभिता गौतमले प्रतिनिधि सभामा प्रस्ताव पेश गरेकी छन्।
नेपाल सरकार र भारत सरकारबीच Agreement between the Government of Nepal and Government of the Republic of India on mutual legal assistance in criminal matters सम्बन्धी सम्झौता सोही ऐनको दफा 10 बमोजिम जानकारीका लागि प्रतिनिधि सभा समक्ष पेश गर्दछ।
भारत सरकारले एकपछि अर्को गर्दै नेपालमाथि रणनैतिक रूपमा कडाई गर्न थालेपछि नेपाल प्रत्यक्ष मारमा परेको छ। उसले सुनदेखि चिनी र मलसम्मको आयातमा कडाई गर्ने नीति अपनाएको छ। चिनी निर्यातमा प्रतिबन्ध लगाउने भएपछि नेपालमा चिनीको अभाव हुने हो कि भन्ने चिन्ता थपिएको छ। आन्तरिक बजारमा मूल्य नियन्त्रण र आपूर्ति सहज बनाउन भन्दै भारतले आगामी सेप्टेम्बर 30 सम्मका लागि चिनी निर्यातमा प्रतिबन्ध लगाएको हो। नेपालले भने करिब 8 महिनाको माग धान्न सक्ने चिनी मौजात रहेको दावी गरेको छ। यस्तै पश्चिम एसियाको युद्धका कारण अर्थतन्त्रमा गिरावट आउने आकलन गरी भारतले सुन आयातमा भन्सार शुल्क 16% पुर्याएको छ। खुला सिमानाका कारण सुन तस्करी बढ्न सक्ने त्रास यसले उब्जाएको छ।
यता असार लागेसँगै किसानले भोग्दै आएको मल अभाव यो वर्ष पनि दोहोरिने त्रास छ। मलका लागि भारतमा निर्भर नेपालमा सीमा विवादका कारण आपूर्ति रोकिने त होइन भन्ने आशंका किसानमा छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति दिने मन्त्री परिषदले निर्णय गरिसकेको छ। तर युद्धको असरले आफै संकटमा रहेको भारतले आफ्ना किसानलाई मल पुर्याउन नसक्दा नेपाललाई दिने सहमति कार्यान्वयन गरेन भने मल वितरणमा हम्मे हम्मे पर्ने जोखिम बढेको छ।
नेगोसिएसनमा एउटा बार्गेनिङ चिप भन्छ कि भारतले माइक्रो म्यानेज गर्न खोज्छ खोज्छ, विरुद्धमा उसले त्यो च्यालेन्ज गरेको, किनभने हामी त सानो मुलुक हो, मिलिटरीली पनि हामी भारतलाई पनि च्यालेन्ज गर्न सक्दैनौँ, इकोनोमिकली पनि हामी च्यालेन्ज तिनतिर घेरिएका छौँ, हामी सांस्कृतिक रूपमा पनि हामी कनेक्टेड छौँ भनेर बालेनले त्यो जबरजस्त एउटा चाहिँ पोलिसी ल्याएको छ।
देशमा नयाँ संविधान जारी भएसँगै नेपाल भारत सम्बन्ध पटक पटकको उतार चढावका बीच गुज्रिँदै आएको छ। नेपाल भारत सम्बन्ध केवल कूटनैतिक औपचारिकतामा मात्र होइन, यो जनस्तरको गहिरो सामाजिक र आर्थिक सम्बन्ध पनि हो। तर पछिल्ला घटनाक्रमले कूटनैतिक मर्यादा र राष्ट्रिय हितका नाममा दुई देशबीचको दूरी बढ्दै गएको प्रश्न देखिन्छ। यदि समयमै उच्चस्तरीय संवाद र संशयको निवारण भएन भने बालेन सरकारका लागि परराष्ट्र नीति अग्नि परीक्षा बन्ने निश्चित छ। भावना र अडानले मात्र होइन, परिपक्व कूटनीतिक चातुर्यले राष्ट्रको शिर उच्च बनाउन सकिन्छ भन्ने तथ्यलाई सरकारले भुल्नु हुँदैन। सम्बन्धमा देखिएको यो चिसोपनले अन्ततः दुवै देशका नागरिकलाई नै शास्ति दिने भएकाले वार्ताको टेबुलबाट समाधान खोज्नु नै बुद्धिमानी हुनेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुटोलका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफूहरू बसोबास गरिरहेकै स्थानमा तत्काल लाल पूर्जाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। रूपन्देहीको बुटोलमा आयोजित प्रदर्शनका क्रममा उनीहरूले जनताको घरटहरामा डोजर लगाउने कार्य बन्द नगरे सरकारको दिन गिन्ती सुरु हुने चेतावनी दिएका हुन्। सरकारको ध्यान महँगी नियन्त्रण र सीमा रक्षातर्फ नभई गरिबका घरटहरा भत्काउनेतर्फ केन्द्रित भएको आरोप उनीहरूले लगाए। आफ्ना मागहरू प्रस्तुत गर्दै प्रदर्शनकारीले 70,000 हेक्टरभन्दा बढी नेपाली भूमि तडपिँदा सरकार मौन बसेको तर आफ्नै नागरिकमाथि डोजर आतंक सिर्जना गरेको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले राष्ट्रिय स्तरको आन्दोलनको तयारी स्वरूप 7 बुँदे मागपत्र समेत अघि सारेका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई उनीहरू हाल बसिरहेकै स्थानमा लाल पूर्जाको व्यवस्था गर्नुपर्ने, बसोबास योग्य जमिनका लागि 10% र कृषि योग्य जमिनका लागि 5% मात्र करको दायरा कायम गरी जग्गा धनी पूर्जा वितरण गरिनुपर्ने, भूमिहीन दलितहरूका लागि निशुल्क लाल पूर्जाको ग्यारेन्टी गरिनुपर्ने, विकासका नाममा जनतालाई विस्थापित गर्दा उचित क्षतिपूर्ति र सोही स्थानीय तहभित्र सुविधा सम्पन्न स्थानमा पुनर्स्थापना गरिनुपर्ने माग राखेका छन्। लोकप्रियतावादका नाममा कानुन विपरीत नागरिकलाई दुःख दिने काम भए इतिहासमा हिटलर र सिक्किमका लेन्डु दोर्जेको जस्तै पतन हुने उनीहरूको चेतावनी छ। तिनाउ, दानव करिडोर लगायतका आयोजनाका नाममा जनतालाई अन्यत्र सार्ने प्रयास भइरहेको भन्दै उनीहरूले रोजगारी र स्वास्थ्यको ग्यारेन्टी नभएको स्थानमा होल्डिङ सेन्टर जस्तो गरी बस्न नसकिने स्पष्ट पारेका छन्। आफूहरूलाई अपराधी जस्तो व्यवहार नगर्न आग्रह गर्दै उनीहरूले माग सम्बोधन नभए देशभर सशक्त आन्दोलन छेड्ने घोषणा समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोल फ्रान्समा आयोजना हुने विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स जानुहुने भएको छ। महानगरपालिकाले आयोजना गर्न लागेको काठमाडौँ फिल्म फेस्टिभलको औपचारिक घोषणा तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रवर्धन गर्ने उद्देश्यले उहाँ फ्रान्स जान लाग्नु भएको हो। भ्रमणका बारेमा कार्यपालिका बैठकमा जानकारी दिँदै कार्यवाहक प्रमुख डंगोलले महानगरपालिकाले सञ्चालन गर्न लागेको फिल्म महोत्सवको विश्वव्यापी प्रचार प्रसार नै आफ्नो भ्रमणको मुख्य एजेन्डा रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय महोत्सवको पूर्व तयारी स्वरूप महानगरले स्थानीय स्तरमा टोल टोलमा फिल्म महोत्सव समेत आयोजना गर्ने तयारी गरेको छ।
फिल्म फेस्टिभल यसको अनाउन्स गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ र त्यसको साथसाथै यसैका लागि पनि तयारीका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्नेछ, जसमध्ये टोल टोलमा फिल्म महोत्सव आयोजना हामीले गर्दैछौँ र यो भने कम्प्लिटली कम्युनिटी ड्रिभन प्रोग्राम हुनेछ र यसको उद्देश्य भनेको टोल टोलमा गएर फिल्म फेस्टिभल गर्दाखेरि फिल्मसँग रिलेटेड, सङ्गीतसँग रिलेटेड, अझ त्यति मात्र नभएर हाम्रो क्रिएटिभ इन्डस्ट्रीसँग सम्बन्धित विविध विषयमा छलफल गर्ने र महोत्सवका रूपमा नै अघि बढाउने र यसले गर्दाखेरि इन्टरनेसनल फिल्म फेस्टिभल जुन काठमाडौँ महानगरपालिकाले हामी गर्दैछौँ र त्यसका लागि मोमेन्टम क्रिएट गर्ने काम पनि गर्नेछ।
आफ्नो वैदेशिक भ्रमणको अवधिभरका लागि कार्यवाहक प्रमुख डंगोलले कार्यवाहकको जिम्मेवारी हस्तान्तरण गर्नुभयो। ज्येष्ठताका आधारमा वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठलाई कार्यवाहक प्रमुखको जिम्मेवारी दिएर उहाँ कान्सतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
सरकार गठन भएको 2 महिना बित्न लाग्दा पनि प्रधानमन्त्री शाहको मौनता तोडिएन। विपक्षलाई भने सरकारमाथि दबाव बढाउने मौका, लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा उत्पन्न गराएको आरोप।
जनतासँगको सम्बन्ध सुधार गर्दै सरकार विरुद्ध कडा सङ्घर्षमा उत्रिने एमालेको रणनीति। अधिनायकवाद विरुद्ध सङ्गठित भएर आन्दोलनमा उत्रिन युवालाई आह्वान। ओलीको पक्षमा फेरि उभिए बादल।
प्रधानमन्त्री शाहको भारत भ्रमणको अन्यलतालाई लिएर उठ्न थाले प्रश्न। सीमामा गरिएको कडाई र लिपुलेक विवादले दूरी बढाएको विश्लेषण। परिपक्व कूटनीतिक चातुर्यता देखाउन विज्ञको सुझाव।
मध्य अफ्रिकी मुलुक कङ्गोमा फैलिएको इबोला प्रकोपलाई लिएर विश्व समुदाय त्रसित। WHO द्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। 246 सङ्क्रमित भेटिँदा 80को मृत्यु।
र नेपाल सुपर लिग एनएसएलको चौथो संस्करणको घोषणा। आगामी भदौ 20 देखि प्रतियोगिता हुने। फ्रेन्चाइज लिगले खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री पोखरेलको भनाई।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।